प्रश्न चाहिँ मैले राख्न चाहेँ, तपाईँको अभियान चाहिँ सिधै लाग्यो, तपाईँले चाहिँ अभियान चाहिँ अन्य ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो, जुम्लामा चाहिँ विशेष गरी केन्द्रित गर्नुको उद्देश्य के हो जुम्लामा चाहिँ भन्नु?
जुम्ला केन्द्रित गर्नुभयो भनेर भन्नुभयो, किन आउनुभयो?
जुम्लामा किन आउनुभयो भन्ने प्रश्न भयो।
राजनीतिक
होइन, जहिले पनि
होइन, जुम्लामा चाहिँ यो अभियान चाहिँ केन्द्रित गर्नुको मेन कारण चाहिँ के हो?
होइन, यो अभियान मैले नेपालभरि नै गरेको छु।
हजुर,
जहाँ विकट छ नि त्यहाँ बढी खेदिया छ लघुवित्त र सहकारीले, र जुन विकट ठाउँ छ नि त्यहाँ युवाहरू छैनन् आज।
एकदमै। हजुर,
त्यसको कारणले गर्दाखेरि मैले तपाईँको धेर ध्यान दिएको चाहिँ विकट ठाउँमा हो र विकट ठाउँको विकास हुनु पर्यो। सुगम त छँदैछ नि, सबैभन्दा माया नि जहाँ कमजोर छ त्यो ठाउँलाई गर्नुपर्छ।
एकदमै।
कुरा बुझ्नु भएन? धनीलाई माया गरेर केही फाइदा छैन नि, गरिबलाई माया गर्नु पर्यो, दुखीलाई माया गर्नु पर्यो।
हो।
हेर्नु, सयार कसलाई चाहिन्छ थाहा छ? बुढापाका र बच्चालाई अनि बिरामीलाई चाहिन्छ। यो ठाउँ त बिरामी जस्तो बन्यो क्या। त्यसले गर्दाखेरि यो ठाउँको सयारको लागि पनि हामी अघि बढ्नुपर्छ।
तपाईँको अभियान चाहिँ कहिलेसम्म रहन्छ?
होइन, मेरो अभियान भनेको अब जहिलेसम्म रहन्छ, व्यवस्था परिवर्तन नभएर नहुँदासम्म।
जहिलेसम्म नेपाल नहुँदासम्म।
र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने नि, यो ठाउँमा 6 लेनको बाटो नआइन्जेलसम्म, 6 लेनको बाटोको परिकल्पना गरेँ मैले।
हजुर, तपाईँले भन्न खोज्नु, हजुर हजुर, एकदम
तपाईँलाई म एउटा कुरो के भनौँ, नेपालगञ्जबाट यहाँ नि 2 घन्टामा आउनुपर्छ। नेपालगञ्जबाट यहाँ, नेपालगञ्ज र यसलाई 2 घन्टाको फासला बनाउनु पर्यो। त्यो सोचाइ हो मेरो।
भन्न खोज्नुभएको व्यवस्था नै परिवर्तन गर्नको लागि यो अभियान चाहिँ
व्यवस्था परिवर्तन भएन भने त तपाईँ पनि अब कुन दिन खाडी मुलुकमा पुग्नुहुन्छ।
हो, एकदम यो त हो, यो चाहिँ हो।
कुरो बुझ्नुभयो? यो तपाईँ झम्पल हान्न खाडी मुलुक पुग्नुहुन्छ।
तर व्यवस्थालाई सही रूपमा चाहिँ कार्यान्वयन गर्न सक्यो भने चाहिँ सकिन्छ होला नि।
हो कि होइन? कुरो क्लियर
यो व्यवस्था छ नि जुन, यो व्यवस्थालाई सही रूपमा कार्यान्वयन गर्न सक्यो भने कतिको छ सान्दर्भिक?
यो व्यवस्था कार्यान्वयन गरेर हुँदैन, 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 हुँदैन।
हुँदैन।
यो व्यवस्थाबाट त कल्पनै नगर्नु।
अब भइसक्यो।
यो व्यवस्थाबाट जम्मै धनी भइसके त, सबैले घर बनाइसके काठमाडौँमा।
हस्,
जति तपाईँले जिताएर पठाउनु भएको छ नि सबैको काठमाडौँमा घर छ,
हो,
अब 24
होइन? यस्तो ठाउँबाट गएर होटल एभरेस्टमा 5 स्टार होटलमा कफी खाएर बस्छन् 1600 कपको। कहाँ उनीहरूलाई के को डर भयो?
काठमाडौँमा घर छ, उनीहरूलाई के को डर छ?
अब यहाँबाट जान्छन्, कहाँ भेट्ने भन्दाखेरि फलानु होटलमा आइज नि, सेराटनमा आइज, याकेनेदीमा आइज भन्छन्।
एकदमै हो।
हामी त जन्मिँदै त्यस्तै ठाउँमा जन्मेको, हामीलाई त्यहाँ जानु छैन। हामी चाहिँ गरिबका घरमा गएर ढेँडो खान्छौँ।
देशद्रोही भ्रष्टाचारीहरूलाई चाहिँ यो अभियानले चाहिँ कतिको के गर्छ?
होइन, देशद्रोहीलाई त तपाईँलाई मैले जहिल्यै भनेको छु नि, यिनीहरू देशद्रोही र भ्रष्टाचारीलाई त जेलमा हाल्ने होइन क्या, यिनीहरूका घुँडादेखि उँधो गोली हानेर हस्पिटलमा राख्नुपर्छ।
हो, खुला चुनौती दिनुहुन्छ तपाईँले? हजुर
यिनीहरू मरे भने पनि नि यिनीहरूको लास छ नि जलाउन दिनु हुँदैन। यिनीहरूको लास एउटा कार्य स्कुल जस्तो बनाएर, एउटा म्युजियम बनाएर विद्यार्थीहरूलाई लगेर पढाउनुपर्छ। यी भ्रष्टले यसरी देश सिद्ध्याए, हामीलाई आज यो गतिमा पुर्याए। तपाईँहरूका छोराछोरी छन् अहिले गाउँमा? मैले यहाँ देख्दाखेरि काहीँ पनि युवक देखिनँ। युवा जति सबै दिल्ली, बम्बई, साउदी अरब, कतार पुर्याए होइन?
हजुर।
कसको लागि भन्दा यी भ्रष्टले।
अहिलेको युवाहरू चाहिँ विशेष गरी राजनीतिकतर्फ आकर्षण भइरहेका छन्, स्वतन्त्र तरिकाले चाहिँ कतिको समग्र युवाहरू तपाईँको
कुन युवा भए? तपाईँहरूले कुन युवालाई जिताएर पठाउनु? एउटा ज्ञानेन्द्र शाहीलाईदेखि बाहेक तपाईँहरूले योभन्दा अगाडि कुन युवालाई जिताएर पठाउनु भयो यहाँका मान्छेहरूले?
हजुर हो
छैन कोही पनि। अब युवाहरू पनि राजनीतिमा छैन। युवाहरू 10+2 गर्ने बित्तिकै बाहिर।
हो, बाँकी रहेका युवा जति देशमा चाहिँ राजनीतितिर आकर्षण हो,
कुरो बुझ्नुभयो के? ल
जुन 24 गते यहाँ महाराज आउँदै हुनुहुन्छ भन्ने,
यस्ता दृश्य चाहिँ कैयौँ छन्। हो,
कहाँ हुनुहुन्छ मामा?
महाराजको सवार छ भन्ने पनि सुन्ने हो, के भन्नुहुन्छ, केही छ प्रतिक्रिया?
यो चाहिँ धेरै छ हाम्रो जुम्ला।
होइन, सरकार आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ, टाउको हल्लाउनुहुन्छ, जानुहुन्छ।
हो
हुन्छ हुन्छ भन्नुहुन्छ।
सरकारको हुन्छ हुन्छ भन्नुहुन्छ, के हुने हो थाहा छैन, थाहा छैन सरकारको। तर म यहीँ चन्दन बाबासँग होइन, नागरिक अभिनन्दन ठिक छ, फुलमाला लिनुहुन्छ होइन, तर जनताको आवाज बोल्नु पर्यो।
नागरिक अभिनन्दन। हजुर।
हो,
यहाँ जुम्लामा आएर राजाले के भन्नुभयो भनेदेखि, ल म आएँ, जुम्लीवासी हो, तिमीहरूको लघुवित्त र सहकारीको ऋण तिर्दिन्छु, त्यो 95 परिवार छ नि, त्यो परिवारको ऋण तिर्दिएर यही ठाउँमा फिर्ता ल्याउँछु भनेर बोल्ने राजा चाहिएको छ क्या आज हामीलाई। कुरा भने फुलको माला थापेर हिँड्ने राजा चाहिएको होइन, बुझ्नुभयो?
ताली ताली हानौँ ताली। हो, हस्, धन्यवाद।
ल ल।